पापीले यसरी मारेको रहेछ बलात्कारपछि 10 वर्षीय बालिका श्रियालाई। यस्तो छ घटनाको पूरा विवरण। श्रिया मामा घर नै बस्थिन्। स्थानीय लीला आधारभूत माविमा उनी 3 कक्षामा पढ्थिन्। मंगलबार पनि उनी स्कुल गइन्। हजुरआमा मेला गएकी थिइन्। खाजा खाने बेला पानी आएको थियो। स्कुलबाट श्रिया साथीसँगै फर्किरहेकी थिइन्। ओत परेर बसेकी हजुरआमासँगै स्कुलबाट फर्केकी श्रिया बसिन्। हजुरआमाले खाजा खाइसकेको र चिया खान बाँकी रहेकोले त्यो चिया श्रियाले खाइन्। पानी बिदा भएपछि उनकी साथी आफ्नो घरतिर गइन्। हजुरआमा नातिनीसँगै घर फर्के। कपडा फुकालेपछि भोक लाग्यो भनिन्। माइजूले खाजा बनाएको होला, खाऊ भनेर हजुरआमाले भनिन्। 5 रुपैयाँ ल्याऊ भन्दै ढिपी कसिन्। हजुरआमाले 5 रुपैयाँ झिकेर दिइन्। टिभी हेरेर बस भनेर मामा र हजुरआमा घाँस काट्न गए। घाँस लिएर आउँदा श्रिया भेटिनन्। भोटे भोटे भनेर हजुरआमाले बोलाइन्। कतै सुनिएन। कान्छी फुपू, हजुरबुबा कसैलाई पत्तो भएन। 5 रुपैयाँ पाएपछि श्रिया 5 मिनेटको दूरीको पसलमा समेत पुग्न पाइनन्। मेलामा हजुरआमाको भाग चिया मात्र खान पाएकी थिइन्। घरमा माइजूसँगै खाजा पनि खाइनन्। हजुरआमाले दिएको 5 रुपैयाँ लिएर उनी नजिकैको पसलतिर दौडिन्। यो मंगलबार 5 बजेपछिको समय हो। खाजा पसल त्यो गाउँकै जक्सन हो जहाँ बेलुकी समय भिडभाड हुने गर्छ। केटाहरू भेला हुन्छन्। स्थानीय 27 वर्षीय कुसुम पौडेलले पसलमा रक्सी खाए। उनको ग्याङमा 5 जना थिए। गाँजा पनि खाए। कुसुमले ब्याग पनि बोकेका थिए। प्रत्यक्षदर्शीका अनुसार असिन पसिन देखिन्थ्यो। बेलुकी 6 बजेपछि 5 जना आफ्नो घरतिर लागे। पसलमा खुकुरी चुरोट किने अनि कुसुम पनि घर हिँडे। श्रिया हातमा 5 रुपैयाँ नोट बोकेर आइरहेको देखे। कोदीको झाडी भएको ठाउँ देखेपछि कुसुमको मनमा एकाएक पाप पलायो। उसले आफूतिर बोलायो। 5 रुपैयाँ लिएर पसल हिँडेको, औ म दिन्छु पैसा भन्यो। हजुरआमासँग 5 रुपैयाँ पाएर फुरुर हुँदै गएकी बालिका छिमेकी मामाले भनेपछि नजाने कुरै भएन। त्यसपछि कुसुमले श्रियालाई समाते। श्रिया रुन कराउन थालिन्। बालिकाको घाँटी समाते। झनै कराउन थालेपछि भिरालो झाडीमा फालिदिए। त्यसपछि आफै बाटो तल झरेर अर्ध बेहोस श्रियाको शरीरमाथि खेले। बालिका रक्ताम्य भइन्। इज्जत मात्र लुटेनन्। तीखो ढुङ्गाले अनुहार टाउको छेद विच्छेद हुने गरी ढुङ्गाले कोपे। जमिन खोस्रेर टाउको माटोमा गाडिदिए। त्यसपछि कुसुम घर फर्के। घरमा श्रीमती र 8 वर्ष जतिको छोरा छ। कुसुमले कसैले थाहा नपाउने गरी कपडा धोएर सुकाए। श्रियालाई राति अबेरसम्म खोजी गरियो, भेटिएन। बिहान स्थानीय तुलसी प्रसाद ढकालले अर्का एकजनालाई लिएर खोज्न हिँडे। बाटोमा डिल भत्केको देखियो। झाडीमा न उत्तानो न घोप्टो परेको अवस्थामा माथि कपडा सोरिएको, तल घुँडामुनि सुरुवाल झरेको अवस्थामा अर्धनग्न शव भेटियो। ढकालले बालिकाकी हजुरआमालाई खबर गरे। हजुरबुबा प्रहरीलाई खबर गर्न झरेका थिए। मंगलबार बिहान 8 बजेतिर शव भेटाएपछि प्रहरीलाई शव भेटिएको जानकारी प्राप्त भयो। वडा प्रहरी कार्यालय बैदामका प्रमुख डीएसपी नवीन कार्की सहितको टोली मुभ भयो। लगत्तै कास्की प्रहरी प्रमुख एसपी ओमबहादुर राणा घटनास्थल सोझिए। तालिम प्राप्त कुकुर साथमा थियो। कुकुर 100 मिटर वरपर अल्मलियो। स्थानीयहरू बलात्कार नै भएको ठकुवा गर्दै कतै कञ्चनपुर जस्तै घटना दोहोरिने हो कि भन्ने आशंकामा थिए। केही बेरको अवरोधपछि चिनेकै चिकित्सक समावेश र स्थानीयको रोहबरमा पोस्टमार्टम हुनुपर्ने शर्तमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शव ल्याइयो। चिकित्सकले बलात्कार भएको त्यति बेरै स्थानीयलाई गोप्य रूपमा भनेको बालिकाको ठुलो बुवा मिनबहादुर विकले बताए। सुनकाण्ड होस् या फेक इन्काउन्टर, कञ्चनपुर घटनामा प्रहरी जोडिएको घटना होस्, केही प्रहरीका कारण सिङ्गो संगठन बदनाम छ। उसै त लामा चौरको पुष्पा केसीको प्रकरण सेलाएको छैन। कास्की प्रहरीले अत्यन्त गम्भीर भएर अनुसन्धान अघि बढायो। कास्की प्रमुख एसपी राणा, प्रवक्ता डीएसपी रविन्द्रमान गुरुङ, बैदाम प्रहरी डीएसपी कार्की सहितको जिल्ला टिमले अन्तत राति 11 बजेपछि अभियुक्त पक्रन सफल भयो। सुरुमा 6 जना नियन्त्रणमा लिएकोमा एकजना छाडेर रक्सी पिउने 5 जनाको समूहलाई केरकार गरियो। कुसुम पौडेलले घर जाँदा बाटोमा भेटिएकी श्रियालाई आफूले बलात्कारपछि हत्या गरेको स्वीकार गरे। को हो त अभियुक्त कुसुम पौडेल? पोखरा 22 पुम्दी भुम्दीका कुसुम पौडेलको घरमा श्रीमती र छोरा छन्। बुबा आमासँगै छुट्टै बस्थे। काम केही छैन। मलेसिया र कतार गएर फर्किएका थिए। 1-1.5 वर्ष अघि फर्केर घरमै थिए।
लेक साइडमा जान्छु भनेर निस्कन्थे, कन्स्ट्रक्सनमा लेबरमा काम गर्थे। गाउँतिर हल्लियो, रक्सी गाँजा खायो। श्रीमतीले 50,000 बढी पैसा छोरोको पढाइ खर्चका लागि ऋण मार्फत जोहो गरेकी थिइन्। त्यही पैसा लिएर कता गए कता घर फर्केको 3 साता पनि भएको थिएन। यो दर्दनाक घटनाप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। नेपालमा यस्ता खालका घटनाहरू किन दोहोरिराखेका छन् र यी घटनाहरूलाई कम गर्नका लागि के गर्नु पर्ला? तपाईँको व्यक्तिगत विचार हाम्रो कमेन्टमा अवश्य पनि लेख्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूको साथमा हामी तपाईँसँगै रहनेछौँ। यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।